यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसिया प्रादेशिक समाचार। पहिला मुख्य समाचार। मदन तामाङ हत्याकाण्ड मुद्दामा ट्रायल कोर्टले आगामी सुनवाई 25 अगस्तको दिन गर्नेछ। गोजामुमो अध्यक्ष विमल गुरुङले पार्टी कार्यकर्ता कल्याण राईको गान्तोकमा भएको निर्मम हत्याप्रति विरोध जनाएका छन्। खरसाङको विश्व प्रसिद्ध डाउहिलमा प्रेसिडेन्सी विश्वविद्यालयको तेस्रो क्याम्पस चाँडै सञ्चालनमा आउने जीटीए प्रमुख अनित थापाले बताउनु भएको छ। राज्यका सरकारी कर्मचारीहरूले रहर 25% डीए ममता सरकारले नदिएको विरोधमा 28 जुलाई नवान्न अभियान गर्नेछन्। आउँदो 27 जुलाई शहीद दिवस पालन गर्ने तयारी विभिन्न दलहरूले थालेका छन्। र आपसी पार्टीभित्रको गुटबन्दीमा मुर्शिदाबादमा फेरि एक टीएमसी नेताको हत्या। टीएमसी विधायक हुमायूं कबीरले 15 अगस्तको दिन नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। अब समाचार विस्तारमा। मदन तामाङ हत्याकाण्डमा ट्रायल कोर्टले अब अर्को सुनवाई 25 अगस्तको दिन गर्नेछ। अन्ततः 15 वर्षको मुद्दापछि दार्जीलिङ पहाड़का एकजना शीर्ष विपक्षी नेता मदन तामाङ हत्याकाण्डका आरोपीहरू विरूद्ध ट्रायल शुरू भएको छ।
कोलकाताको सिटी सेसन अदालतमा हिजो भर्चुअल माध्यममा कालेबुङका विधायक रुदेन सादा लेप्चा, जीटीएका उपमुख्य कार्यपाल सञ्चवीर सुब्बा, कालेबुङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्री, गोजामोमो अध्यक्ष विमल गुरुङ, गोजामोमो महासचिव रोशन गिरी, विमल गुरुङकी पत्नी आशा गुरुङ, जीटीए सभासद विनय तामाङ सहित 46 आरोपीहरू पेश भएका थिए। एक अन्य आरोपी पुरन राई प्रेसिडेन्सी सुधार गृहबाटै अदालत समक्ष भर्चुअल माध्यमद्वारा पेश भए। सीबीआईले मदन तामाङ हत्याकाण्डमा बेंगलुरूबाट पुरन राईलाई केही दिनअघि पक्राउ गरेको थियो। अब यस मुद्दाको अर्को सुनवाई 25 अगस्तको दिन गरिनेछ। स्मरण रहोस्, तत्कालीन जीटीए मुख्य कार्यपाल तथा गोजामोमो अध्यक्ष विमल गुरुङ विरूद्ध आन्दोलन गर्दा दिउँसै क्यामेराकै अगाडि चौरस्ता नजिक 21 मई 2010 को दिन क्लब साइटमा गोर्खालीगका नेता मदन तामाङको निर्मम हत्या गरिएको थियो। मुस्कान राई, आकाशवाणी खरसाङ।
गोर्खा जनमुक्ति मोर्चाका सदस्य कल्याण राईको गान्तोकमा भएको निर्मम हत्याप्रति पार्टी अध्यक्ष विमल गुरुङले कड़ा विरोध जनाउनु भएको छ। उहाँले सिक्किमका प्रशासनिक अधिकारीहरूसित फोन मार्फत कुराकानी गरी यस हत्याको निष्पक्ष र उच्च स्तरीय जाँचको माग गर्नुभएको छ। सुन्नुहोस् एक रिपोर्ट।
लेबोङ निवासी कल्याण देवानको निर्मम हत्या गए 21 जुलाईको राति गान्तोकको तादोङमा गरिएको थियो। वन विभागका एक अवकाश प्राप्त अधिकारी पेमा ग्याल्पो लादिङपाले पुलिस थाना पुगेर आफूले कल्याण राईको हत्या गरेको भन्दै आत्मसमर्पण गरेका थिए तथा सिक्किम पुलिसले उसलाई पक्राउ गरी कठोर सजाय दिलाउने कुरा बताएको छ। हिज मृतकको शव लेबोङ ल्याइएको थियो। आज विमल गुरुङ मृतकको घर पुगी श्रद्धाञ्जली अर्पण गर्नुभयो। श्री गुरुङले सिक्किमको बिग्रन्दै गएको कानून व्यवस्थाप्रति गहिरो चिन्ता व्यक्त पनि गर्नुभयो। स्मरण रहोस्, विगत केही महिनादेखि विपक्षी दलहरूको कार्यकर्ता र नेताहरूमाथि सिक्किममा लगातार हमला भइरहेको छ। सिक्किम बीजेपीको एक शीर्ष टोली अध्यक्ष डीबी थापाको नेतृत्वमा राज्यपाल ओम प्रकाश माथुरसित भेट गरी एसकेएम को शासनमा राज्यमा हिंसा र हत्याका घटनाहरू, विशेष गरी विपक्षी नेताहरूमाथि दिउँसै प्राणघातक हमलाहरू भइरहेकोमा गम्भीर चिन्ता व्यक्त गरेको छ। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
डाउहिल खरसाङमा प्रेसिडेन्सी विश्वविद्यालयको तेस्रो क्याम्पस सञ्चालनमा आउने प्रक्रिया पूर्ण भएको छ। यस विषयमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले खुशी व्यक्त गर्नुहुँदै बधाई दिनुभएको छ। उहाँले आज एक सोशल मीडिया पोस्टमा भन्नुभएको छ, खरसाङलाई शैक्षिक हब बनाउने सपनाको थुप्रै योजनाहरूमा आज मेरो एउटा सपना पूरा भयो। यस विश्वविद्यालयलाई प्रेसिडेन्सी विश्वविद्यालयको हिमालयन केन्द्र भनेर पनि जानिनेछ। उहाँले शिक्षाको राम्रो हब बनेको खरसाङ आन्दोलन समयपछि पहाड़को अन्य ठाउँभन्दा धेर सुनसान बनेपछि आफूहरूले यहाँ केही गर्नुपर्छ भन्ने सोच राखेर सरकार समक्ष विश्वविद्यालयको माग राखेपछि सरकारले पनि सुनिदिएको र यसको पूर्वाधारको निर्माण भएपछि अब चाँडै यो सञ्चालनमा आउने उहाँले बताउनुभयो।
सिलगढ़ीबाट खरसाङ आइरहेको यात्रीवाहक वाहनको चालकलाई कुटपिट गरेको भन्दै आज बिहान दार्जीलिङ मोड़ क्षेत्रमा तराई चालक संगठनले न्यायको माग गर्दै साना वाहनहरू रोकेर विरोध प्रदर्शन गर्यो। घटनाक्रम अनुसार बुधबार बिहान सिलगढ़ीबाट पर्यटकहरू बोकेको सुमो वाहनले खरसाङ गइरहेको समय रोहिणी रोडको कारगिल डाँडामा एउटा ट्रकलाई ओभरटेक गर्न खोज्दा ट्रक चालकले गाली गरेको र पछिबाट साथीहरू पनि बोलाएर वाहन चालकलाई कुटपिट गरेको आरोप ट्रक चालकमाथि लागेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सिलगढ़ी पुलिसले हिजो राति छापामारी गरी राष्ट्रिय राजमार्ग 10 नजिक एक वाहनबाट 20 किलो ग्रामभन्दा बढ़ी गाँजा बरामद गरेको छ। पुलिसको यस कारवाहीमा दुईजना गाँजा तस्करहरूलाई पक्राउ गरिएको छ। गिरफ्तार दुवै आरोपी कुचबिहारको निवासी रहेको कुरा खुलेको छ। प्रधाननगर थानाले एउटा गोप्य सूचनाको आधारमा सो कारवाही गरेको हो। महानन्दा पुल नजिक रहेको सरकारी अतिथि गृह नजिकबाट यो गाँजा बरामद गरिएको हो। तलासीको बेला चार चक्के वाहनको बोनटभित्र 10-10 किलोको पोकामा गाँजा लुकाइएको थियो। सम्बन्धित पुलिस अधिकारीले बताएअनुसार सो गाँजा कुचबिहारदेखि सिलगढ़ी ल्याइएको थियो। स्मरण रहोस्, विगत 2-3 सातादेखि दार्जीलिङ पुलिसले पहाड़ र तराई क्षेत्रलाई नशामुक्त पार्ने अभियान चलाइराखेको छ। यस अभियानमा दार्जीलिङ, मिरिक, खरसाङ, सिलगढ़ी महकुमा तथा कालेबुङ जिल्लाबाट धेरै मात्रामा मादक पदार्थहरू, गाँजा, हेरोइन, ड्रग्स आदि बरामद गरी दर्जनौं तस्करहरूलाई गिरफ्तार गरिएको छ। राज्यको टीएमसी सरकारले आफ्ना कर्मचारीहरूलाई बाँकी महंगाई भत्ता नदिएको विरोध स्वरूप आउँदो 28 जुलाईको दिन कर्मचारी संगठनहरूले नवान अभियान गर्ने घोषणा गरेका छन्। सर्वोच्च न्यायालयले राज्य सरकारले रहल डीएको 25% राशि तत्काल भुक्तानी गर्नुपर्ने आदेश राज्य सरकारलाई धेरै अगाडि दिए तापनि अहिलेसम्म सरकारले भुक्तानी नगरेको तथा पन्साउने काम गरिरहेको आरोप लगाएका छन्। कर्मचारीहरूको संग्रामी संयुक्त मंचका संयोजक भास्कर घोषले बताए अनुसार हावड़ा रेलवे स्टेशन परिसरदेखि नवानसम्म मार्च गरिनेछ तथा रहल डीए चाँडै दिने मागमा राज्य सरकारमाथि दबाव हालिनेछ। आगामी 27 जुलाईमा पालन गरिने शहीद दिवस कुनै एक पार्टी वा जातिको मात्र नभई सबै जाति, समुदाय र संगठनहरूले संयुक्त रूपमा पालन गर्नुपर्ने भारतीय गोर्खा परिषद, भारतीय गोर्खा जन आवाज, एसडब्ल्यूसीसी, हिमालयन यातायात समन्वय संस्था अनि पेन्सनर कर्मचारी संगठनले आह्वान गरेका छन्। यसैमध्ये विभिन्न राजनीतिक दलहरूले 27 जुलाईको दिन शहीद दिवस पालन गर्ने तयारीहरू थालेका छन्। मुर्शिदाबाद जिल्लामा हिजो राति फेरि एक टीएमसी नेताको हत्या गरिएको छ। भरतपुर थाना क्षेत्र निवासी टीएमसी नेता षष्ठी घोषको शव उनको घरको 30 मिटर टाढा नदीको किनारमा फेला पारियो। मृतकको परिवारका सदस्यहरूले जनाए अनुसार आलु ग्राम पंचायतका टीएमसी नेता घोष हिज साँझदेखि बेपत्ता थिए। विगत केही सातादेखि मालदा, मुर्शिदाबाद सहित विभिन्न जिल्लाहरूमा आपसी वर्चस्व तथा जमीनहरूमाथि कब्जाको विषय आदि लिएर टीएमसी भित्रै संघर्ष भइरहेको छ। यसैबीच हुमायूं कबीरले पार्टी सुप्रिमो ममता ब्यानर्जीसित सोझै बगावत गर्दै 15 अगस्तको दिन नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। यो समाचार युट्युब च्यानलमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार एकचोटि फेरि। मदन तामाङ हत्याकाण्ड मुद्दामा ट्रायल कोर्टले आगामी सुनवाई 25 अगस्तको दिन गर्नेछ। गोजामुमो अध्यक्ष विमल गुरुङले पार्टी कार्यकर्ता कल्याण राईको गान्तोकमा भएको निर्मम हत्याप्रति गहिरो विरोध जनाएका छन्। खरसाङको विश्व प्रसिद्ध डाउहिलमा प्रेसिडेन्सी विश्वविद्यालयको तेस्रो क्याम्पस चाँडै सञ्चालनमा आउने जीटीए प्रमुख अनित थापाले बताउनु भएको छ। राज्यका सरकारी कर्मचारीहरूले रहल 25% डीए ममता सरकारले नदिएको विरोधमा 28 जुलाई नवान अभियान गर्नेछन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ हामी पुनः 7:30 बजी उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।